अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। संघीय संसद प्रतिनिधि सभाको बैठक आज पनि बस्ने। आज 10 जना मन्त्रीहरूले बजेटमा उठेका प्रश्नको जवाफ दिने। भोलिदेखि बिदा र कार्यालय समय पुरानै कायम रहने। बागमती प्रदेशको प्रदेशसभा बैठक आज बस्दै। एक महिनामा दैनिक उपभोग्य वस्तुको मूल्य 33 प्रतिशतसम्म बढ्यो। अफ्रिकामा हतियारधारी समूहले आक्रमण गर्दा 50 जनाको मृत्यु, दर्जनौं घाइते। र एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज इन्डोनेसियासँग खेल्दै।
हे गर्मियामा आयो हजुर, सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश। वनमा आगो लाग्यो भने वन जंगल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पीर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जंगलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऔं। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं।
डिभिजन वन कार्यालय रामेछाप।
आया, आया, कस्तो तल्लो पेट दुखिरहन्छ। बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला? कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ? छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन न्यौपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। संघीय संसद प्रतिनिधि सभाको बैठक आज पनि बस्ने भएको छ। बिहान 11 बजे सुरु हुने बैठकमा विनियोजन विधेयकमाथिको छलफलको क्रममा उठेको प्रश्नको जवाफ मन्त्रीहरूले दिने कार्यसूची रहेको छ। बैठकमा युवा तथा खेलकुद, सहरी विकास, कृषि तथा पशुपक्षी विकास, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय, खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका मन्त्रीहरूले आफ्नो मन्त्रालयमा उठेका प्रश्नहरूको जवाब दिने कार्यसूची रहेको छ। भोलिदेखि बिदा र कार्यालय समय पुरानै कायम रहने गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले हिजो सूचना जारी गर्दै सरकारी कार्यालय भोलिदेखि कार्तिक 15 गतेसम्म बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म र कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म खुल्ने जानकारी गराएको छ।
शुक्रबार भने बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म सरकारी कार्यालय खुल्नेछ। यसअघि सरकारले जेठ 1 गतेदेखि लागू गरेको हप्तामा 2 दिन बिदा दिने निर्णय खारेज भएको छ। नेपाल सरकार र अमेरिकाको उटाह राज्यको राष्ट्रिय पहरेदार नेसनल गार्ड बीच राज्यस्तरीय सहकार्य कार्यक्रम एसपीपीमा सहभागी हुनेबारे हतारमा निर्णय नगर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आग्रह गर्नुभएको छ। एसपीपीमा सहभागी हुन अमेरिकाले नेपाललाई प्रस्ताव गरेको छ। हिमाली क्षेत्रमा नयाँ शीतयुद्धको खतरा रहेको टिप्पणी गर्दै भट्टराईले अमेरिकासँग 10 बुँदे स्टेट पार्टनरसिप प्रोग्राम सम्झौता हतारमा नगर्न भन्नुभएको छ। यसमा सैनिक गठबन्धनकै हस आउँछ। भूराजनीतिक संवेदनशीलता हेरौँ, 10 चोटि नापेर एकचोटि काट्नु जो भनिन्छ, भट्टराईले सामाजिक सञ्जाल ट्विटरमा लेख्नु भएको छ। एसपीपी कार्यक्रमलाई लिएर सत्तारूढ दल माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल एमाले प्रश्न गर्दै आएका छन्। सार्वजनिक भएका कागजात अनुसार एसपीपी सम्झौता नेपालको रक्षा मन्त्रालय र अमेरिकाको पनि रक्षा मन्त्रालय मार्फत हुने उल्लेख छ। बागमती प्रदेशको प्रदेशसभा बैठक आज बस्दैछ। बैठक आज दिउँसो 2 बजे बस्ने तय भएको छ। बैठकको लागि हिजो बसेको प्रदेशसभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले 6वटा कार्यसूची तय गरेको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। बैठकमा मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले प्रदेश लोकसेवा आयोग 2077-78 को वार्षिक प्रतिवेदन पेश गर्नुहुनेछ। त्यस्तै प्रदेश मामिला समितिका सभापति माधव पौडेल, अर्थ तथा विकास समितिका सभापति नारायण बहादुर सिलवाल, शिक्षा स्वास्थ्य तथा कृषि समिति सभापति केशव प्रसाद पोखरेल र उद्योग पर्यटन तथा वातावरण समितिका सभापति रमा आलेले आफ्नो समितिको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। यसैगरी आजकै बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम चमकटेलले आर्थिक सर्वेक्षण 2078-79 पेश गर्नुहुनेछ। बागमती प्रदेश सरकारले भोलि अपराह्न 4 बजे बजेट ल्याउन लागेको छ। बागमती प्रदेश सभाले 19 गते आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम पास गरेको थियो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार नेपालको विदेशी मुद्रा सञ्चित पछिल्लो 2 वर्षदेखि निरन्तर घट्दै गएको छ, जसको कारण अब नेपालसँग 6 महिनालाई पुग्ने विदेशी मुद्रा सञ्चित हुँदा त्यसले समस्या उत्पन्न हुन सक्ने जानकारहरूले बताएका छन्। 4 दिनअघि राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वैशाख महिनाको आर्थिक प्रतिवेदनमा विदेशी मुद्रा भण्डारण चैत्रको तुलनामा 21 अर्बले घटेको देखिन्छ। चैतमा नेपालको विदेशी मुद्रा भण्डारण 11 खर्ब 67 अर्ब 92 करोड थियो, तर वैशाखमा घटेर 11 खर्ब 46 अर्ब 88 करोड पुगेको छ। नेपालको अहिले 18 खर्बको हाराहारीमा वैदेशिक ऋण छ भने सरकारले उपभोग्य वस्तुको आयातलाई निरुत्साहित गर्ने रणनीति लिएको छ, तर अझै 12 खर्बभन्दा बढीको वस्तु वार्षिक वितरण छ। विदेशी मुद्रा सञ्चित घट्दा बाहिरबाट आयात हुने सबै वस्तुहरू खरिद गर्न नसक्ने अवस्थामा मुलुक पुग्न सक्छ। त्यसकारण सरकारले समयमै ध्यान दिनुपर्ने नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बताउनु भएको छ। कोरोना महामारी, रुस युक्रेन बीचको युद्ध लगायत कारणले पनि सरकारसँग अब 6 महिनालाई मात्रै पुग्ने विदेशी मुद्रा छ। विदेशी मुद्राको सञ्चित घट्दा बाहिरी मुलुकबाट वस्तु आयात गर्न समस्या हुन्छ भने त्यसको प्रभाव सर्वसाधारण नागरिकमा धेरै पर्छ। नेपाल राष्ट्र ब्याङ्कका सहप्रवक्ता नारायण प्रसाद पोखरेलले विदेशी मुद्रा सञ्चितमा कमी आए पनि सरकारले लिएको रणनीति अनुसार काम भइरहेको बताउनुभयो। उहाँले नेपालसँग अहिले भएको विदेशी मुद्रा सञ्चितको कारण अन्तर्राष्ट्रिय स्तरमा खराब छवि नबनेको र सरकारले आफ्नो विदेशी मुद्रा सञ्चित बढाउनको लागि निर्यात बढाउने, विप्रेषण बढाउने लगायतका विषयमा काम गरिरहेको हुँदा समस्या नहुने उहाँले बताउनुभयो। नेपालमा उत्पादन हुने वस्तुका लागि कच्चा पदार्थ, खाद्यान्न, इन्धन लगायत वस्तु आयात गर्न नसकिएपछि अर्थतन्त्रमा देखिएको नकारात्मक प्रभाव सुधार हुन सकेको छैन। त्यसलाई सुधार्न सरकारवाला र उपभोक्ता स्वयंले पनि विशेष ध्यान दिनुपर्ने अर्थ क्षेत्रका जानकारहरूको भनाइ छ।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा लगातार भइरहेको मूल्यवृद्धिले महँगी बढाएको छ। पछिल्लो एक महिनामा दैनिक उपभोग्य वस्तुको मूल्य 33 प्रतिशतसम्म बढेको तथ्याङ्कहरूले देखाएको छ, जसले गरिबीको रेखामुनि रहेका र मध्यमवर्गीय परिवारलाई दैनिकी चलाउनै मुस्किल परेको छ। एक महिना अघि 90 रुपैयाँमा बिक्री भएको मुस्रोको दालको मूल्य 33 प्रतिशतले बढेको छ। तेल, चिनी र चामल पनि किलोमा 20 देखि 50 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ। सरकार भन्छ, अत्यावश्यक वस्तुको मूल्यवृद्धि झण्डै 8 प्रतिशतले बढेको छ। बजारको महँगीले सर्वसाधारणको भान्सा प्रभावित भइरहेको छ। दैनिक मजदुरी गर्ने र किसानहरू बढी मारमा परेका छन्। पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय स्तरमै बढ्दा त्यसको प्रभाव नेपाली बजारमा पनि देखिएको छ। इन्धनको मूल्य यसरी नै बढिरहे आम सर्वसाधारणको दैनिकी अझ प्रभावित हुन सक्ने भएकोले यस्तो अवस्थामा नागरिक आफैले खर्चको मितव्ययिता बनाउनुपर्ने पूर्व अर्थ सचिव कृष्णहरि बाँसकोटाले सुझाव दिनुभएको छ। सरकारले महँगी घटाउन चालेका कदम प्रभावकारी नदेखिएकाले यस्तोमा नागरिक आफै मितव्ययी बन्नुपर्ने अर्थ क्षेत्रका जानकारहरू बताउँछन्। तरकारी र अन्न उत्पादनमा जोड दिन सके महँगी व्यवस्थापनमा सहजता हुने उनीहरूको बुझाइ छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048540398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। अवैध रूपमा सञ्चालित क्रसर तथा बालुवा खानी बन्द गर्ने नुवाकोटको तारकेश्वर गाउँपालिकाले निर्णय गरेको छ। कार्यपालिका बैठकले सर्वसम्मत रूपमा गाउँपालिकामा रहेको अवैध क्रसर र बालुवा खानी बन्द गर्ने निर्णय गर्दै सम्बन्धित निकायलाई पत्रचार समेत गरेको गाउँपालिकाले जनाएको छ। बर्खायाम लागेसँगै त्रिशुली नदीमा अवैध क्रसर तथा बालुवा खानी उत्खनन हुने गर्छ। यस्तै नुवाकोटको विदुर नगरपालिकामा निर्वाचित एकजना वडाध्यक्षले व्यक्तिगत खर्चमा वडावासीको लागि पिउने पानीको लागि पाइप उपलब्ध गराउनु भएको छ। यसबाट गाउँपालिकावासीलाई पिउने पानीको सुविधा पुगेको छ। विदुर नगरपालिका 2 का वडाध्यक्ष दीपक कायस्थले निर्वाचन अघि गरेको प्रतिबद्धता पूरा गर्दै वडावासीको माग अनुसारको सामग्री आफ्नै निजी खर्चमा खरिद गरी वितरण गरेको जानकारी दिनुभएको छ। समाचार क्रममा मौसम समाचार। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले आज पनि देशका विभिन्न भागमा वर्षा हुने जनाएको छ। महाशाखाका अनुसार हाल देशको प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव र अन्य प्रदेशका भूभागहरूमा स्थानीय वायुको तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिम न्यून चापीय रेखाको प्रभाव रहेको छ। महाशाखाले हाल प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेशमा सामान्यदेखि पूर्णतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको बताएको छ। गण्डकी, बागमती, मधेस प्रदेश तथा प्रदेश 1 का थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको पनि महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत अन्य प्रदेशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा सामान्यतया मौसम सफा रहनेछ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक बुर्किना फासोमा सशस्त्र विद्रोही हतियारधारी समूहको आक्रमणमा 50 जना मानिसको मृत्यु भएको छ। उत्तरी बुर्किना फासोको सतेङ कम्युनको एउटा गाउँमा 2 रातसम्म लगातार भएको आक्रमणमा 50 जनाको मृत्यु भएको छ। सोही आक्रमणमा परी दर्जनौं मानिस घाइते भएका छन्। रातको समयमा आक्रमण हुँदा अधिकांश सर्वसाधारण मस्त निन्द्रामा थिए। विद्रोही समूह अल कायदा र आइएसको पकेट रहेको बुर्किना फासोमा भएको यो घटनाको जिम्मेवारी भने कसैले लिएको छैन। यसैबीच संयुक्त राष्ट्रसङ्घले एक विज्ञप्ति जारी गर्दै घटनाको निन्दा गरेको छ। विज्ञप्तिमा यो जघन्य अपराधको दोषीलाई कानुनी कटघरामा ल्याउन सम्बन्धित निकायहरूको ध्यानाकर्षण गरिएको छ। रुस र युक्रेन बीचको युद्ध चरम उत्कर्षमा पुगेको छ। रुसी सेनाले पछिल्लो समय युक्रेनको सेभेरोडोनेत्स्कको सबै पुलहरू ध्वस्त बनाएको छ, जसका कारण सो सहरमा फँसेका हजारौं सर्वसाधारणहरूलाई खाद्यान्न उपलब्ध गराउन असम्भव भएको छ। पूर्वी युक्रेनको डोनबास क्षेत्र कब्जा गर्ने उद्देश्यका साथ रुसी सेनाले हप्तौंदेखि प्रयास जारी राख्दै आएको छ। सेभेरोडोनेत्स्क सहरमा फँसेका हजारौं सर्वसाधारणको उद्धार असम्भव भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। रुसी सेनाले सेभेरोडोनेत्स्क र नजिकैको सहर लिसिचान्स्क लगभग आफ्नै कब्जामा आएको दावी गरेको छ। सोही सहरहरू रुस समर्थित पृथकतावादीहरूको नियन्त्रणमा रहेका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले ती सहरहरूमा हालै भइरहेको युद्धलाई देशकै डरलाग्दो क्षणको संज्ञा दिनुभएको छ। र अन्त्यमा केही खेल समाचार। एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज इन्डोनेसियासँग खेल्दैछ। खेल राति 1 बजे कुवेतको जाबिर अल अहमद स्टेडियममा हुनेछ। लगातार दुई खेलमा पराजित नेपालको एसियन कपमा छनौट हुने सम्भावना सकिएको छ। नेपाल आज पहिलो जितको खोजीमा छ। यसअघि बुधबार भएको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0ले पराजित भएको थियो भने दोस्रो खेलमा कुवेतसँग 4-1 गोल अन्तरले पराजित भएको थियो। छनौटको समूह एमा रहेको नेपाल अङ्कविहीन रहँदै पुच्छरमा छ। इन्डोनेसिया दुई खेलमा 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउनेछ। यस्तै उत्कृष्ट हुने दोस्रो टोलीले पनि एसियन कप खेल्नेछ। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को त्रिदेशीय एकदिवसीय सिरिज अन्तर्गत नेपालले आज ओमन विरुद्ध खेल्नेछ। अमेरिकाको पियरल्यान्ड स्थित मोसा क्रिकेट रङ्गशालामा हुने नेपाल र ओमन बीचको खेल बिहान 9:15 बजेबाट सुरु हुनेछ। लिग 2मा नेपाल 14मा 13 अङ्क जोडेर छैठौँ स्थानमा रहेको छ भने ओमन 35 खेलमा 44 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। नेपालले आफ्नो अन्तिम खेलमा भोलि अमेरिका विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। संघीय संसद प्रतिनिधि सभाको बैठक आज पनि बस्ने। आज 10 जना मन्त्रीहरूले बजेटमा उठेका प्रश्नको जवाफ दिने। भोलिदेखि बिदा र कार्यालय समय पुरानै कायम रहने।
बागमती प्रदेशको प्रदेशसभा बैठक आज बस्दै। एक महिनामा दैनिक उपभोग्य वस्तुको मूल्य 33 प्रतिशतसम्म बढ्यो। अफ्रिकामा हतियारधारी समूहले आक्रमण गर्दा 50 जनाको मृत्यु, दर्जनौं घाइते। र एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज इन्डोनेसियासँग खेल्दै। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।